साथीहरू, आज बिहानै म सिलगढी झरेको थिएँ।
आउनु। हजुर,
सिलगढीमा जस्तो झर्नु बित्तिकै यहाँ हाम्रो दाजु भेट्यौँ। दाजुको शुभ नाम चाहिँ महेश प्रधान।
महेश प्रधान।
घर कहाँ पर्यो?
मेरो मिरिक गयो भने।
मिरिकको मान्छे यहाँ बिजनेस गर्नुभयो।
हजुर, म मोटामोटी 18 साल 15 साल यस्तै भयो।
कति साल? यो चाहिँ टेलर
हजुर, यो टेलर हो, पिक्चर त भित्र चल्छ।
पिक्चरभित्र लु देखाइदिउँ हाम्रो साथीहरूलाई।
हजुर हजुर, आउनुहोस् आउनु।
ल तपाईँलाई म अब सिलगढीको
यो आसियाना बिल्डर्स हो, आसियाना बिल्डर्सको भित्र।
कुन चाहिँ भन्नुभयो? आसियाना बिल्डर्स।
हजुर,
यो भित्र चाहिँ तपाईँको दोकान चल्छ।
हजुर,
कस्तो चल्दैछ दोकानदारी अहिले?
अहिले मोटामोटी ठिकै चल्छ सर।
ठिकै चल्छ।
हजुर,
मलाई कसरी चिन्नुभयो त तपाईँले?
मैले फेसबुक तपाईँको पुरा हेरिबस्छु। तपाईँको अर्को उयो खलासी भाइ।
अब यहाँ अरू अन्य दोकानतिर पनि तपाईँलाई भिजिट गराउँछु।
यो होइन, यो पुरा एकै मालिक हो, एउटै मालिक हजुर।
एउटै मालिक हो,
आसियाना
होलसेलर हो कि महँगो पर्छ, रिटेलर हो?
होलसेल रिटेल सप।
मलाई अलिक माथि होमस्टेको सामानको लागि आएको नि त म
हजुर, सबै तपाईँ इँटामा हिँड्नुहुन्छ भने यता रड सिमेन्ट
यहीँ पाइन्छ।
सबै खानु
लु पहिला सुरु चाहिँ पेट पूजा गरौँ, अनि खाना पनि छ।
हजुर, तपाईँ आउनुहोस् यहाँ। हजुर,
अच्छा, अब हामी भित्र जाउँ है।
यो आयो फेरि तपाईँको
यहाँनिर चाहिँ भित्र के रहेछ त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु।
यो मोडलिङ किचन
अच्छा, यो मोडलिङ किचन, यो चाहिँ के पाक्छ?
न, यो चाहिँ डिस्प्ले, मोडलिङ डिस्प्ले।
डिस्प्ले हो। बबाल छ त यो किचनहरू त।
मोडलिङ किचन हो।
अच्छा, यो पनि तपाईँले के यहाँ पार्ट टाइम अरू काम पनि गर्नुहुन्छ कि?
होइन, म खालि अहिले पहिला त टाइल्स सेनेटरी मार्बलमा म गर्थेँ, त्यहाँदेखि चाहिँ अहिले म आफ्नै बिजनेस गर्छु भनेर चाहिँ मालिकले मलाई तिमी गरिखाऊ भनेर चाहिँ यो दुईवटा दिनुभएको छ।
अच्छा,
आउनुहोस्, रेन्ट कोही पर्दैन, फ्रीमा दिनुभएको यो
रेन्ट पर्छ? आमामा, तपाईँले त दामी मालिक पाउनु भएको छ त। फ्रीमै।
फ्रीमा तिमीले गरिखाऊ भनेर चाहिँ यो रेस्टुरेन्ट हो।
यो तपाईँको रेस्टुरेन्ट। यो मालिकसँग चाहिँ तपाईँ कति साल भयो त जोडिनु भएको?
म 6 महिनामा चाहिँ म क्लोजमा आएँ, 6-7 महिनामा।
मालिकको नाम?
मालिकको नाम हो म्यानेजर प्रसाद।
म्यानेजर प्रसाद। राम्रो छ।
एकदम बेस्ट, रानीपुलका हो, रानीपुल मालिक हो।
तपाईँलाई चाहिँ सिक्किम रानीपुलको।
हजुर,
तपाईँले कसरी चाहिँ यसरी भरोसा जित्नुमा सफल बन्यो त?
म चाहिँ फेरि कहीँ पनि काम गर्नु गएँ, कसैको काम गर्नु गएँ, म चाहिँ आफू आफ्नै काम हो सम्झिन्छु। त्यो भएर चाहिँ म यो पहिला चाहिँ यो टाइल्स सेनेटरी यो ग्रेनाइटहरू भयो, यो देखरेख गर्थेँ, म सेल्सको काम गर्थेँ पहिला।
अच्छा, यो अच्छा,
फेरि 6-7 महिनामा चाहिँ अन्त फेरि म दिल्ली रेस्टुरेन्टमा काम पनि गरेर आएको, भेज रेस्टुरेन्टमा। अन्त त्यो भएर चाहिँ म मोमो चाउमिनहरू चाइनिज आइटमहरू पनि बनाउँछु।
मालिकको मन जित्नुमा सफल बन्यो।
हजुर, म जहीँ पनि त्यही हो।
यो तपाईँलाई फ्रीमा दिएको छ रेन्ट अहिले, गरी खाऊ।
हजुर, गरिखाऊ तिमी।
बिहा गर्नुभएको?
हजुर, मेरो दुईवटा छोरीहरू छ, एउटा मिसेस पनि हुनुहुन्छ, हामी 4 परिवार छौँ।
मिसेस? उहाँहरू चाहिँ फ्यामिली चाहिँ किन नराखेको यता?
मेरो फ्यामिली चाहिँ अब नानीहरूको स्कुल लाग्छ कहिले कहिले।
मिरिकमै छ?
होइन, यहीँ गान्धीनगरमा।
ए, यहाँ रेन्टमा?
हजुर, रेन्टमा गर्छु, बस्छु।
अच्छा, यही दोकानले चलिरहेछ, राम्रो छ इन्कम
हजुर, राम्रो भन्दा पनि अहिले फिलहाल चलिरहेको छ, अब काम गर्नेलाई भइराखेको छ।
चलिरहेको छ। कतिजना राख्नुभयो स्टाफ?
मेरो स्टाफ दुईवटा थियो, एउटा चाहिँ अहिले आउनु भएको छैन, उहाँ चाहिँ अहिले आउनु हुँदैछ।
अच्छा, ल दाजु एकदम राम्रो छ।
हजुर,
तपाईँले यसरी भरोसा दिलाएर मालिकलाई है, तपाईँले एउटा नेपालीको पहिचानै राखिदिनु भएको छ तपाईँले
बस्नुहोस् ल। हजुर, म कहीँ पनि विश्वासमा हाम्रो
एकदम। मालिक यहाँ हाम्रो दर्शकलाई बताइदिनुहोस्, धेरै जग्गा हाम्रो मान्छे काम गर्नु जानुभएको छ बाहिर बाहिर, दिल्ली, बम्बई, बेङ्गलोरदेखि विदेशतिर पनि तपाईँ पनि खट्नुभयो र यसरी एउटा मालिकले तपाईँलाई यसरी गरी खाऊ भनेर दिनुको लागि मालिकको मन जित्नु चाहिँ के गर्नु पर्यो सबैभन्दा पहिला सुरु?
हजुर, हजुर, हजुर। पहिलो कुरो त मन जित्नुको लागि के भने जस्तो मालिकले जिम्मेवारी दिएको छ त्यसलाई आफ्नो सम्झेर गर्नु पर्यो। नोकरी भनेर अर्काको सोच्नु भएन, आफ्नो सम्झेर गर्नु पर्यो।
अच्छा,
आफ्नो सम्झेर गरेपछि मालिकलाई फाइदा भयो, मालिकलाई फाइदा भयो, यो फल्लाले मान्छेले मलाई फाइदा गरायो, तब चाहिँ मालिक खुसी भएपछि सबै खुसी हो कि आफ्नो परिवार चल्यो।
गरायो। अच्छा, जस्तै एउटा इक्जाम्पल,
हजुर,
एउटा सुन्तलाको बोटलाई स्याहार सुसार गर्यो भने त्यसले फल दियो, त्यो फल मालिकलाई पनि भयो आफूलाई पनि भयो।
फल दियो, आफूलाई पनि भयो
यदि त्यो सुन्तलाको हाँगै काट्नु थाल्यो भने चाहिँ
भने त मालिकलाई पनि भएन, आफूलाई पनि भएन, होइन चलेन हो कि
आफूलाई पनि भएन, केही सिप चलेन त्यो मान्छे। गाडी किनिदिनेलाई पनि त्यही हो।
त्यही हो।
गाडीबाट राम्रो इन्कम गर्यो, गाडी स्याहार सुसार गर्यो भने
भयो गऱ्यो भने पो ड्राइभरले राम्रो कमाइ गरिदियो भने मालिकले खुसी भएर लु है आज त तिमीले यति पैसा कमाएछौ, लु है 500 रुपियाँ तिमी खाऊ, खुसीले दिनु सक्छ नि।
अच्छा, दिन्छ।
तर गाडी त मालिकको हो, मालिकको गाडी भनेर जतासुकै उयो छोडिराख्यो, जतासुकै उयो गर्यो, केयरलेस गर्यो भने त आफ्नो सम्झिनु पर्छ गाडी। मालिकले त मलाई उयो मेरो गाडी भनेर तपाईँलाई जिम्मा दियो नि त, हो कि होइन?
एकदम। अनि यहाँ तपाईँकोमा अहिले दिउँसो खानामा चाहिँ के के आइटम बस्छ?
मेरो अहिले मासु भन्यो भने यो pure veg, only veg restaurant हो।
मासु पनि बनिन्छ? Pure veg. अच्छा अच्छा अच्छा।
अन्त मेरो चाहिँ त्यही दाल पापडहरू भयो, सब्जीमा
अहिले बिहान मलाई लु ब्रेकफास्ट चाहिँ गराइदिनुहोस्। ल ल साथीहरू, उहाँको कस्तो के लाग्यो, उहाँलाई धेरै मिरिकवासीले पनि चिन्नुहुन्छ भने कमेन्ट लेख्नुहोस् होला है।
ब्रेकफास्टमा बस्नुहोस्, बस्नुहोस्
र गाउँघरको साथीभाइलाई के अन्तिम के छ त तपाईँको भन्नुपर्ने?
हजुर। अब गाउँघरको साथीहरूसँग चाहिँ मेरो यही छ, यसरी नै हामी देश विदेश जस्तै बेङ्गलोर भयो, दिल्ली भयो होइन, कलकत्तातिर गएर कमाइ गर्नुभन्दा यो सिलगढीमै नै मेहनत गऱ्यो भने पैसा छ, तर दिमाग लाउनु पर्यो, विश्वास हुनु पर्यो, सबैभन्दा इमान्दारी हुनु पर्यो।
पैसा छ, इमान्दारी
इमान कहिले पनि हामीले बेच्नु भएन। हामी गोर्खा जातिले, हामी पहाडको गोर्खा हो, हामी एकदम दिलदार हुन्छौँ।
एकदम एकदम
त्यही कारणले चाहिँ हामी कसैसँग पनि काम गर्दाखेरि निडर भएर छाती सिना फुल्लाएर काम गर्नु पर्यो, इमान्दारीसँग।
इमान्दारीसँग है,
इमान्दारी छ भने कसैले केही गर्नु सक्दैन।
नेपालीको इज्जत नफालिदेऊ,
नेपालीको इज्जत नफालिदिउँ, सिलगढीमा हो या कहीँ पनि गएर काम गरौँ, हाम्रो नेपाली चाहिँ एकदम गोर्खा जाति चाहिँ विश्वासी हो।
विश्वासी हो।
गोर्खा रेजिमेन्ट भनेपछि चाहिँ कस्तो होइन, विश्वास छ, हिटलरले मानेको होइन, त्यस्तो चाहिँ हुनु पर्यो है।
हिटलरले पनि मानेको त्यस्तो हुनु पर्यो। अनि तपाईँको दोकानको लोकेसन चाहिँ यहाँ ठ्याक्कै
Location Vega opposite Asiana builders
Asiana builders, त्यहाँ आयो भने तपाईँलाई ठ्याक्कै भेटिहाल्छ।
ठ्याक्कै भेटिहाल्छ।
ल
मेरो नाम चाहिँ महेश प्रधान हो, मिरिक घायाबारी।
ल ल, हवस्, धन्यवाद है तपाईँलाई।
हस्, ओके, नमस्ते।
ल ल साथीहरू, उहाँको सफलतालाई के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, तपाईँले कसरी बयान गर्नुहुन्छ, कमेन्ट लेखिदिनुहोस् होला। उहाँले आज मारवाडी होला नि मालिक त, बिहारी मालिकको मन जित्नुमा सफल बनिनु भएको रहेछ।
मालिक नै बिहारी।
मालिकलाई के भन्नु चाहनुहुन्छ?
मेरो मालिक चाहिँ मेरो बाउ समान जस्तो छ। मैले त बाउ त देखिनँ र पनि उहाँलाई पुरा म सेवा गर्छु।
अच्छा अच्छा,
मेरो जो मालिक छ उहाँले मलाई एकदमै अहिलेसम्म चाहिँ रेन्ट सेन्ट कसै उयो गरेर चाहिँ तिमी गरी खाऊ भनेर चाहिँ अहिलेसम्म दिइरहेछ। त्यसले गर्दा मेरो घर संसार चलिरहेको छ। मैले काम गर्ने राखेको छु, त्यो काम गर्नेलाई मैले डेली म 350 400 रुपियाँ दिइहाल्छु।
हो,
हजुर, मलाई भगवान्ले यति चाहिँ दिइराखेको छ।
मालिकलाई एकदम धन्यवाद, बाचिन्जेल उहाँको सेवा गर्नु पाऊ।
धन्यवाद छ। अरू त सेवा गर्नु पाऊँ भन्ने म नम्र निवेदन गर्दछु।
ल ल, देख्नुभयो नि तपाईँहरूले, जहिले पनि हामीले कम्युनल कुरा गर्छ, तर बिहारी बङ्गालीमा पनि मारवाडीमा पनि हृदय त हुन्छ नि त, उहाँहरूको पनि मन त एउटै रहेछ नि त।
ओके, thank you. हजुर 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 हजुर
आज हामीले बुझ्नु पायौँ त होइन। हाम्रो मान्छेले ए यो मान्छेहरू मधेसी हो भनेर हिनाम गर्ने कुरा गर्छ हो नेपालीले।
गर्छ होइन। मन जित्यो भने आफ्नो हो, मन जित्यो।
म त भन्छु संसारमा जाति पनि दुईटा मात्रै छ, औरत र मरद होइन।
हजुर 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 हजुर
धर्म पनि एउटै देख्छु, कर्म नै धर्म हो।
हजुर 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 हजुर
गुम्बा, चर्च, मन्दिर, मस्जिद जहाँ जानुहोस् तपाईँले भगवान्लाई 1 लाख पैसा गिराइदिनुहोस्, त्यो होइन धर्म।
हजुर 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 हजुर
तर कर्म, मान्छेको कर्म नै धर्म हो।
धर्म हो।
त्यसले गर्दा मान्छे पनि एउटै हो, काट्यो भने खुन आउँछ, सबैको मुटुै छ, मेरो पनि छ, सबैको दिल त छ, मानवता भन्ने त छ नि त संसारमा।
हजुर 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 हजुर
तर त्यही हो, इमान्दारी नै सबैभन्दा ठुलो
सबैभन्दा ठुलो इमान बेच्नु भएन।
एकदम
इमान बेचेन भने जहीँ पनि जग्गा पाइन्छ।
पाइन्छ। आज किन यो हाम्रो देशभित्रको बिहारी, बङ्गाली, मारवाडी मात्रै कुरा गरौँ हामीले, अन्य देशमा पनि हाम्रो नेपाली दाजुभाइ यसरी मन जितेर बस्नु सकेको छ नि त।
हजुर सकेको छ। हजुर
किनभने त्यो हाम्रो इज्जत इमानले गर्दा है।
हजुर हजुर हजुर
ल त्यसले गर्दा साथीहरू, तपाईँहरू जुन जुन देशबाट हेर्नु भइरहेछ, मालिकको मन जित्नुमा सफल बनिनुहोस्, कोसिस गर्नुहोस्, आजदेखि अलिकति ट्राई गर्नुहोस् न, ट्राई गर्दै जाँदा सिकिहाल्छ।
हजुर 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 हजुर। म सिलगढीमै बसेर सर के गरेँ भने मालिकको 12-13 साल काम गरेर जमिन पनि किनेँ।
किन्नु पनि भयो।
मालिकले मलाई गर्गेन्सन्स भन्ने सुन्नुभएको होला, टाइल्स सेनेटरी उहाँको मालिकले चाहिँ मलाई 1 लाख रुपियाँ एडभान्स दिएर चाहिँ मैले जमिन पनि लिएको छु।
अँ।
हजुर, अब बाँकी छ, अब बनिन्छ।
लिनुभयो, अब घर बनाउनु मात्रै बाँकी, त्यो पनि बनिन्छ।
अब मैले जमिन छ भने त घर त बनिन्छ भने छैन, हार खाँदिनँ म कहिले पनि म झुक्दिनँ, म झुक्ने मान्छे नै होइन।
अन्त हार खाने अन्त हार खाँदैन एकदम। ल नेभर गिभ अप। ल ल बधाई छ तपाईँलाई।
म जहिले पनि हामी मरद भएर यस्तो हुनु पऱ्यो हात, कहिले पनि यस्तो नहोस् होइन।
पक्का पक्का।
हामीलाई आशीर्वाद दिन्थ्यो बाजे बोजूले टिका लाउँदाखेरि, दिएर पुगोस् मागेर नपुगोस्, दिएर चाहिँ पुगोस् पुगोस् अरे र मागेर नपुगोस् अरे।
नपुगोस्, दिएर पुग्नु पर्यो। यस, त्यो चाहिँ राइट हो।
जहिले पनि हाम्रो मरदको हात माथि हुनु अरे, यस्तो चाहिँ कहिले नगर्नु अरे।
अच्छा अच्छा अच्छा।
यो चाहिँ मेरो यो बाजे बोजूको उयो चाहिँ म एकदम उयो गरेर राख्छु, त्यही भएर म कहिले पनि झुक्दिनँ।
ल ल तपाईँलाई बधाई छ।
हुन्छ, ओके ओके, thank you.
ल ल साथीहरू, कस्तो के लाग्यो कमेन्ट हाल्नुहोस् होला है।
बस्नुहोस्।
ल ल उहाँलाई भेटाउने छु। नमस्कार मालिक, तपाईँको तारिफ बिहान उहाँले यति धेरै भन्नुभयो मलाई, उहाँले मलाई ठ्याक्कै गाडीबाट उत्रिनु बित्तिकै अह तपाईँ त युट्युब च्यानल चलाउनुहुन्छ दादा भनेर बात मार्नुभयो।
नमस्कार नमस्कार, आउनुहोस् आउनुहोस्। हजुर हजुर हजुर
म च्यानल चलाउँछु गाउँ बस्तीबाट।
हजुर हजुर हजुर
अन्त मेरो उहाँको विषयमा भिडियो बनाउँदा उहाँले तपाईँको राम्रो परिचय दिनुभयो। मेरो मालिकले मलाई यति धेरै विश्वास गरेर चाहिँ यो जग्गामा मैले अहिले रोजगार गर्दैछु भन्नुहुन्छ।
हजुर।
सबैभन्दा पहिला हजुरको शुभ नाम चाहिँ?
म्यानेजर प्रसाद।
म्यानेजर प्रसाद।
हजुर,
तपाईँको घर त खास त गान्तोक रानीपुल।
रानीपुल। हजुर, रानीपुल। हजुर, सिक्किमबाट बिलङ गर्छु।
एकदमै सिक्किमबाट धेरै साथीहरू छ मेरो भिडियो हेर्नुहुने होइन।
हजुर हजुर,
आज तपाईँलाई सानो प्रश्न राखौँ न, तपाईँकोमा त धेरै होला काम गर्ने हाम्रो दाजुभाइहरू है, र धेरै मध्येमा तपाईँले उहाँलाई कसरी चाहिँ यो जग्गामा रोजगार गर्नुहोस् भनेर दिनुभयो त?
भन्नुहोस् न।
तपाईँको मनमा चाहिँ के थियो त?
रोजगार त मेरो त अलि लामै थियो रोजगार कि, जस्तो 100-150 मान्छे जस्तो हाल्ने सबैजनालाई दिने काम गर्नु खोज्दैछु कि। अन्त अब उहाँ चाहिँ पहिला उहाँ रानीपुल वासुदेव अङ्कलले चाहिँ पठाएको मलाई कि ऊ केटा राम्रो छ, उसलाई राख्नु भनेर चाहिँ टाइल्स दोकान राखेको थियो।
अच्छा अच्छा
टाइल्स दोकान राख्दै बनाउँदै जाँदाखेरि चाहिँ क्यान्टिन बनाउँदाखेरि चाहिँ उहाँले भने मलाई क्यान्टिन चाहिँ मलाई चलाउनु दिनुहोस् भनेर चलाउनु दिइहालेको उसलाई।
अच्छा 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 अच्छा। भनेपछि रेट लिएन तपाईँले बिहान, उहाँले बिहान भन्नुभयो भनेपछि उहाँको कामले तपाईँ खुसी हुनुभयो, एकदम विश्वासी छ।
रेन्ट पनि लिएको छुइनँ मैले, रेन्ट। खुसी छ। विश्वास
तपाईँकोमा धेरै स्टाफ छ अहिले भनेपछि।
धेरै छ।
अहिले अझै पनि कतिजना हाम्रो साथीहरू काम खोज्नुहुन्छ, धेरैले मलाई फोन मेसेज गर्नुहुन्छ, भन्नुहुन्छ, नेपालबाट पनि भन्नुहुन्छ कि हामीलाई इन्डियामा अलिकति काम कुरो चाहियो भनेर।
हजुर हजुर हजुर।
अनि तपाईँकोमा अहिले घडी ड्राइभिङ लाइनमा पनि गाडीहरू पनि छ होला, तपाईँले
छ छ, चारवटा गाडी छ हाम्रो अहिले, चारवटा पाँचवटा गाडी छ।
काम गर्नु चाहियो भने तपाईँकोमा आउँदा हुन्छ, यहाँ काम पाइन्छ, जुनै पनि काम पाइन्छ।
पाइन्छ पाइन्छ। अब स्किल्ड हुनु पऱ्यो, उसको एक्सपिरियन्स हुनु पऱ्यो अलिकति।
एकदम एकदमै एकदमै।
अब कुन फिल्डमा हुन्छ त्यो चाहिँ अब एकाउन्ट्सपट्टि छ भने एकाउन्ट्सपट्टि पायो, सेल्सपट्टि भयो भने सेल्समा पायो।
अच्छा अच्छा। तपाईँलाई कन्ट्याक्ट उहाँहरूले गर्नु परिहाल्यो भने चाहिँ तपाईँहरूको के छ त यहाँ?
कन्ट्याक्ट चाहिँ छ नम्बर गुगल फेस उसमा वेबसाइटमा छ, गुगलमा सर्च गर्दा भइहाल्छ।
गुगलतिर पनि छ तपाईँहरूको?
आसियाना बिल्डर, आसियाना बिल्डरै गर्दा सर्च भइहाल्छ,
के सर्नु गर्नु? अच्छा, आसियाना बिल्डर्समा सर्च गर्दै पनि गुगलमा भेटिहाल्छ, त्यहाँ कन्ट्याक्ट गर्दा भइगयो।
भेट्छ भेट्छ।
अनि टाढोबाट काम गर्नु आउनुको लागि हाम्रो नयाँ भाइ बहिनीहरू आउनु चाहनुहुन्छ भने चाहिँ उहाँहरूको बिहेभ चाहिँ कस्तो हुनु पऱ्यो त?
कन्ट्याक्ट नम्बर
तपाईँले त्यो पनि जानकारी गराइदिइहाल्नुहोस्।
एक त अब मेनली त तपाईँको हाम्रो चाहिँ हिल्ससँगै बेसी उयो छ हो। अन्त ल्याङ्ग्वेज चाहिँ अब नेपाली चाहिँ मस्ट भयो अहिले चाहिँ, किनभने जसले पनि आउँछ हो।
होस् भयो।
तपाईँको इन्जिनियर, आर्किटेक्ट, इन्टिरियरको पनि कोही छ भने त्यस्तो पनि मलाई चाहिरहेको छ।
अच्छा अच्छा
जस्तो मलाई यो तपाईँको किचन सेगमेन्ट हेर्नु लागि किचन जो मोडुलर किचन छ त्यसको पनि चाहिरहेको छ।
अच्छा अच्छा अच्छा
इन्फर्मेसन सेन्टर बनाएको छु कोही अब यहाँ हामी चाहिँ नक्सा पनि बनाएर दिने, यहाँबाट नै घरको प्लान लिएर हामी नक्सा पनि बनाएर दिने, अन्त सबै कुरो एभाइलेबल गरिदिने।
अच्छा अच्छा। हजुर, एभाइलेबल। अनि एउटा विश्वासी हुनु पर्यो, काम गर्नु आउनु छ भने चाहिँ एकदम विश्वास हुनु पर्यो नि त होइन?
विश्वास
तपाईँको जस्तै उहाँले जस्तो मन जित्नु पर्यो, मालिकको मन जित्नु पर्यो नि त।
मन जित्नु पऱ्यो।
ल तपाईँलाई एकदम धन्यवाद छ। ल साथीहरू, तपाईँहरूले मैले उहाँ बिहानको भिडियो तपाईँले हेरिहाल्नुभयो र अहिले चाहिँ उहाँ मालिकलाई मैले भेटाएको छु। हाम्रो के पो भन्नुभयो नाम त?
म्यानेजर प्रसाद।
म्यानेजर प्रसाद उहाँ हुनुहुन्छ सिक्किम रानीपुलबाट। र तपाईँहरू जहाँबाट पनि काम गर्नुहुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ इन्जिनियर पनि भन्नुहुँदैछ उहाँले अहिले आएर एकदम उहाँको यहाँ अफिसमै छु अहिले म, धेरै स्टाफहरू हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ तपाईँहरू आएर काम गर्नुहोस्। तपाईँहरूको वेबसाइटमा के पो भन्नुभयो?
वेबसाइटमा छ www.asianabuilder।
Asiana builders search गर्नुभयो भने भेटिहाल्ने रहेछ।
र तपाईँलाई भन्नुपर्दा अन्तिम अब धेरै दर्शकले हेर्नुहुँदो रहेछ, म त बिहान यहाँ आएर तपाईँकै एरियाभित्र उहाँले देखाएकोमै सामान किनेँ, कहीँ पनि गएन, सबै कुरो यहीँ एभाइलेबल। मलाई वायरिङदेखि लिएर गएको हरेक कुरो है। सिक्किम त धेरैले लानुहुन्छ होला तपाईँको सामान, उहाँहरूलाई के भनिदिनुहुन्छ? माथिभन्दा यहाँ कम्ती रेट हो,
एकदम माथिभन्दा यहाँ कम्ती पनि रेट हो। अनि सिलगढी बजारबाट पनि क्या हो, ट्राई गर्नुहोस्, यहाँ आएर भन्नुहोस्, म त्योभन्दा घटाइदिन्छु।
अझै पनि घटाउनुहुन्छ?
यहाँ अरू जग्गाबाट चाहिँ कुनै पनि आइटम जस्तो रडदेखि लिएर इँटादेखि लिएर सबै कुरा कुनै पनि सोधेर आउनुहोस्, यहाँ चाहिँ त्योभन्दा सस्तो पनि पर्छ।
सबै कुरो त। ल सिक्किमको महानुभावलाई के भन्नुहुन्छ त?
उहाँलाई त अब हाम्रो त त्यहीँबाट नै जन्म कर्म त्यहीँ छ हो, त्यहीँको सबै सिकेको छ हो, त्यहीँ पढेर त्यो गरेको छ। त्यहाँहरूलाई चाहिँ उहाँ स्पेसल डिस्काउन्ट पनि छ अलिकति।
एकदमै है। तपाईँको आउँदाखेरि ठ्याक्कै भेगा सर्कलको अपोजिटमा आयो भने भेटिहाल्छ होइन,
अपोजिट, हजुर हजुर।
आसियाना बिल्डर
आसियानामा। ल हवस्, तपाईँलाई धन्यवाद। माथि पनि छ दोकान,
माथि चाहिँ अरू डिपार्टमेन्ट स्टोर छ, रासनको छ।
रासन दोकान चाहिँ छ रानीपुलमा, हार्डवेयर छैन।
रानीपुलमा दुईवटा छ, हार्डवेयर छैन त्यहाँ।
ल ल, गाडी तपाईँको आफ्नै छ, पुऱ्याइदिइहाल्छ।
गाडी।
ल साथीहरू सुन्नुभयो, ल आउनुहोस्। हवस्, आजको भिडियोलाई यहीँ राखौँ है।
हजुर।
ल अन्य काम पनि छ, अझै गर्दैछु। हवस्, तपाईँलाई एकदम धन्यवाद। ल साथीहरू, तपाईँलाई नपुरीको खाँचो पऱ्यो, यहाँ मैले भनिसकेको छु, यहाँ दाजु पनि हुनुहुन्छ, आएर ठ्याक्कै भेट्नुहोस् होला है। हवस्, धन्यवाद।
Okay, thank you sir.
ल।